सर्वोच्च शिखर सगरमाथा, विश्वकै शिर, विश्वका साहसिक व्यक्तिका लागि चुनौतीको चुली। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पहिलो पटक चुचुरोमा पाइला राखेर इतिहास रचेका थिए। उनीहरूको सफलतापछि सगरमाथातर्फ संसारभरका साहसिक व्यक्तिहरूको मोह बढ्दै गयो। आजको दिनसम्म आइपुग्दा एकै सिजनमा 1000 भन्दा बढी सगरमाथा लगायत नेपालका हिमचुलीहरू आरोहणका लागि पुग्ने गरेका छन्। एकातिर सगरमाथा लगायतका हिमालमा नेपाली सहित विश्वकै साहसिक पर्यटकको रोजाइ बढिरहेको छ, अर्कोतर्फ तिनै साहसिक व्यक्तिहरूले आरोहणबाट फर्किँदा छाड्ने फोहोरका कारण सगरमाथा सहितका हिमाल डम्पिङ साइटमा परिणत भइरहेका छन्। आरोहीको हेलचेक्राइ तथा नियामक निकायको मौनताको परिणामले हिमाललाई डम्पिङ क्षेत्रका रूपमा बदनाम गर्ने काम भएको छ। जानकारहरूका अनुसार सगरमाथा सहितका हिमालमा 70 वर्षदेखि नै फोहोर थुप्रिँदै आएको छ। आरोहीहरू शिखर उक्लिने र फर्किने क्रममा उनीहरूले प्रयोग गरेका सामग्री जथाभावी छाडेका कारण सगरमाथा लगायतका हिमालमा फोहोरको डङ्गुर नै बनिरहेको छ। त्यहाँ मुख्य गरी कृत्रिम अक्सिजन सिलिन्डर र ग्यास सिलिन्डर, डोरी, बियरका बोतल, क्यान, टेन्टको खम्बा, काप्रोन, आइस्क्रु, स्नोबार, रकपिटन, कपडा, भर्याङ लगायतका सामग्री आरोहीले छाडेर आउने गरेको देखिन्छ। सगरमाथा आधार शिविरभन्दा माथि जाने प्रत्येक आरोही, सरदर, क्लाइम्बिङ शेर्पा, कुक, हेल्पर तथा पोर्टरले बोक्ने सामानबाट औसतमा 4 किलो फोहोर निस्कन्छ। त्यसो त मन्त्रालयले औसत कम्तीमा 8 किलोसम्म फोहोर तल ल्याउनै पर्ने बाध्यकारी नियम समेत लागू गर्यो, तर त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन, किनकि हिमालमा फोहोरको चुली बढ्दै गएको यथार्थ छिपेको छैन। आरोही दलले लगेको र फिर्ता हुने सामान बुझ्नका लागि सगरमाथाको आधार शिविर र नाम्चेमा सगरमाथा प्रदूषण नियन्त्रण समितिका कर्मचारी खटाइएको हुन्छ। पर्यटन विभागले पनि छुट्टै सुविधा दिएर सम्पर्क अधिकारी खटाएको हुन्छ, तर ती सम्पर्क अधिकारीहरू ड्युटीमै नबस्ने गुनासो सामान्य जस्तै भइसकेको छ। तर विभागका अधिकारी भने यसमा सत्यता नभएको तर्क गर्छन्।
यसपालि अब तपाईँले अरू मार्फत अरू मिडिया अथवा अरू चाहिँ एजेन्सी लगायत अरूबाट पनि बुझ्न सक्नुहुन्छ। सगरमाथा क्षेत्रमा यसपालि हामीले 100% नै सम्पर्क अधिकारीहरू त्यहाँ चाहिँ पुगेको अवस्था छ।
अघिल्ला वर्षहरूमा यो वर्षको मात्रै
कतिपय बिरामीको कारणले एकदमै अब अक्सिजन लेभल 36, 40 त्यस्तो लेभलमा झरेर केही एक दुईजना फर्कनु भयो, नत्र भने सबैजना सम्पर्क अधिकारी चाहिँ यसपालि पुगेको अवस्था छ।
पर्यटन विभागका अनुसार एक आरोहण दल बराबर 4000 अमेरिकी डलर धरौटी लिने गरिएको छ। दलले लगेका काम नलाग्ने सबै सामान फिर्ता ल्याएपछि मात्रै धरौटी फिर्ता हुने प्रावधान छ। तर स्वास्थ्यमा आएको कमजोरीलाई मुख्य बहाना बनाएर धेरैजसो आरोहण दलले फोहोर उतै फ्याँकेर धरौटी लगिरहेका छन्। विभाग यसमा मौन छ। सगरमाथा लगायत हिमालमा हुने फोहोर नियन्त्रणका लागि सर्वोच्च अदालतले आरोहीले हिमाल चढ्दा लैजाने सामानको सूची प्रस्थान बिन्दुमा बुझाउनु पर्ने र फर्कदा फिर्ता आएका सामानहरू आगमन बिन्दुमा बुझाउनु पर्ने व्यवस्थामा कडाई गर्न आदेश दिएको छ। गत वैशाख 14 गते सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले आरोही फर्किँदा फिर्ता ल्याउनु पर्ने सामानहरू फिर्ता ल्याएको सुनिश्चितता गरेर मात्रै धरौटी फिर्ताको व्यवस्था गर्न सरकारका नाममा आदेश गरेको हो। त्यस्तै हरेक हिमालको सामर्थ्यले भ्याउने सङ्ख्या र समय निर्धारण गरेर मात्र पर्वतारोहणको अनुमति दिन पनि सर्वोच्चले आदेश दिएको छ। अधिवक्ता दीपकराज मिश्रले नेपालमा पर्वतारोहणको अनुमति भएका 414 हिमालमा बढ्दो फोहोर नियन्त्रणको माग राखेर सर्वोच्चमा रिट दायर गरेका थिए।
सफा हिमाल अभियानका निम्ति स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले छुट्टै तथा पर्याप्त बजेट विनियोजन गर्नुपर्ने पनि आदेशमा उल्लेख छ। यस्तै जलवायु परिवर्तनका कारण नेपालको हिमाल क्षेत्रमा परिरहेको असरको क्षति अन्तर्राष्ट्रिय निकायसँग दावी गर्न पनि सर्वोच्चले भनेको छ। त्यसो त सर्वोच्चले यसअघि पनि यस्तै विषयमा सरकारका नाममा परमादेश जारी गरेको थियो। हिमाल सफाईमा नेपाली सेना, सगरमाथा प्रदूषण नियन्त्रण समिति, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना लगायत निकायहरू खटिएका छन्। नेपाली सेनाले यो वर्ष 11 टन फोहोर सङ्कलन गरेको तथ्याङ्क छ। नेपाली सेनाको सफा हिमाल अभियानबाट यस वर्ष 3वटा हिमालबाट 11,000 किलो फोहोर सङ्कलन गरेको जनाएको छ। सेनाले यस वर्ष सगरमाथा, लोत्से र नुप्चे हिमालको सफाई गरेको थियो। यी हिमालबाट सेनाले 11,000 किलो फोहोर, 4वटा शव र 1 मानव अस्थिपञ्जर सङ्कलन गरेको छ। सङ्कलन गरिएका फोहोरमध्ये 2226 किलो फोहोर कुहिने खालका थिए। ती फोहोरलाई सफाई अभियानमा गएको टोलीले सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीलाई बुझाएको छ। नकुहिने किसिमका 8774 किलो फोहोर व्यवस्थापन गर्न एभनी भेन्चर प्रालीलाई बुझाएको छ। त्यस्तै 4 शव र 1 अस्थिपञ्जर आवश्यक कानुनी प्रक्रिया पश्चात शिक्षण अस्पतालमा पठाइएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले सन् 2019मा सगरमाथा लोत्सेबाट 10,800 केजी फोहोर र 4वटा शव सङ्कलन गरेको थियो। सन् 2021मा सगरमाथा, मकालु, आमदबलम र धौलागिरीबाट 27,671 केजी फोहोर र 4वटा शव सङ्कलन गरेको नेपाली सेनाले जनाएको छ। त्यस्तै सन् 2022मा सगरमाथा, मनास्लु र कञ्चनजङ्घाबाट 33,877 केजी फोहोर र 2वटा शव सङ्कलन गरेको थियो। सन् 2023मा सगरमाथा, लोत्से, अन्नपूर्ण र बरुन्चे हिमालबाट 35,708 केजी फोहोर सङ्कलन गरेको नेपाली सेनाको तथ्याङ्क छ। त्यसैगरी यस वर्ष सगरमाथा, लोत्से र नुप्सेबाट 11,000 केजी फोहोर, 4वटा शव र 1 मानव अस्थिपञ्जर सङ्कलन गरेको नेपाली सेनाले जनाएको छ। सरकारले सन् 2019देखि हिमाल सफाईको जिम्मा नेपाली सेनालाई दिएको थियो। विगत 5 वर्षदेखि हिमाल सफाईमा खटिएको नेपाली सेनालाई हामीले सोधेका छौँ, हिमालहरू कहिले फोहोरमुक्त हुन्छन्? के नेपाली सेनाको सफाई अभियानले हिमालहरू सफा हुन्छन् त?
सगरमाथामा थुप्रेर रहेको फोहोर अब सफा गर्ने एउटा त छँदैछ, हामीले गर्नु पनि पर्यो। किनभने अब योसँग विभिन्न हाम्रो पर्यटन व्यवसाय, एउटा राष्ट्रकै छवि पनि एउटा किसिमको जोडिएको छ। तर अब सफा गर्ने भन्दा पनि अब हामीले हिमालमा फोहोर हुन नदिने यस किसिमको प्रणाली एकदम विकसित गर्न पनि जरुरी छ। र कुनै नियम नीति नियमहरू यदि छन् भने त्यसलाई चाहिँ सरोकारवाला निकायहरू अथवा त्यहाँ स्टेक होल्डरहरूले त्यसलाई अलिक कडाइका साथ त्यसलाई पालना गर्ने व्यवस्था भयो भने पनि फोहोर केही कम हुन्थ्यो अथवा हुन हामीले रोक्न सक्थ्यौँ। त्यो चाहिँ एउटा अलिकति दिगोपन र स्थायी जस्तो लाग्छ। र अहिलेसम्म भएका फोहोरहरू त सङ्कलन गर्दै गए पनि फेरि अर्को वर्ष थुप्रिँदै गएपछि अर्थ हुँदैन। त्यसकारण फोहोरलाई सङ्कलन गर्ने एउटा प्रक्रिया छँदैछ, त्योभन्दा पनि आगामी दिनमा चाहिँ त्यहाँ फोहोर हुन नदिने किसिमका उपायहरू चाहिँ अवलम्बन गर्नु चाहिँ राम्रो।
हिमालमा फोहोर मात्रै थुप्रिएको छैन, लामो समयदेखि आरोहणमा गएका आरोहीहरूको शव पनि यत्तिकै अलपत्र छन्। विगत 7 दशकको इतिहासमा सगरमाथा आरोहणमा निस्किएका कैयन आरोही फर्किएका छैनन्। यसको वास्तविक तथ्याङ्क भने पर्यटन विभागसँग छैन। हालसम्म कुन देशका कति आरोहीले ज्यान गुमाए, कति शव निकालियो र अब कति शव सगरमाथाकै गर्भमा छन्, यसको यकिन तथ्याङ्क नै नभएको विभागको भनाइ छ। लाखौं राजस्व उठाइरहेको सरकारले ती शवको व्यवस्थापन गर्नु त कता हो कता, विभागका अधिकारीहरू हालसम्म कतिजना आरोहीले ज्यान गुमाए भन्ने तथ्याङ्कको रेकर्ड नै छैन भन्न समेत लजाउँदैनन्।
अब यस्तो छ, सगरमाथा लगायत अरू हिमालहरूमा, विशेष त सगरमाथामा अलिकति धेरै त्यस्तो किसिमको चाहिँ अब आरोहीहरूको मृत्यु हुने क्रम चाहिँ रहेको छ। र अघिल्लो वर्ष पनि 18 जना मिसिङ र त्यसपछि मृत गरी 18 जनाको चाहिँ त्यस्तो किसिमको चाहिँ ह्युमन क्याजुअलिटी भएको थियो। अहिले चाहिँ अब अलिकति थोरै भएको छ। त्यस कारणले डेटाहरू चाहिँ अब हामीले म्यानुअली हेर्दामा 200 प्लस, 230 प्लस आरोहीहरू चाहिँ सगरमाथामा चाहिँ हराइरहेको अथवा मरेको गरी त्यतिजना चाहिँ त्यस्तो किसिमको चाहिँ अवस्था छ अहिले।
आरोहीको विवरण राख्ने हिमालयन डेटाबेसको तथ्याङ्कलाई हेर्दा सगरमाथा आरोहणका क्रममा 1921देखि 2023सम्म 290 जना आरोहीले ज्यान गुमाएको देखिन्छ। सन् 1921देखि 1970सम्म 29 जना, 1972देखि 1978सम्म 15 जना, 1979देखि 1982सम्म 19 जना, 1988देखि 1989सम्म 13 जना, 1989देखि 1993सम्म 18 जना, 1993देखि 1997सम्म 31 जना, 1997देखि 2001सम्म 16 जना, 2001देखि 2006सम्म 26 जना, 2006देखि 2013सम्म 42 जना, 2013देखि 2015सम्म 33 जना र 2015देखि 2023सम्म 49 जना गरी 290 जनाले ज्यान गुमाएको विवरण छ। पर्यटन विभागका अनुसार 2024को दुई याममा गरी 27 आरोही फिर्ता भएनन्। विश्वभरका साहसिक मानिसको गन्तव्य सगरमाथा लगायतका हिमालहरू बेवारिसे छाडिएका शवका कारण बदनाम हुँदैछन्। ती शव सङ्कलन र व्यवस्थापन निकै चुनौतीपूर्ण छ। 2059 सालमा बनेको पर्वतारोहण सम्बन्धी नियमावलीलाई छैटौं संशोधन गरेर शव र फोहोर व्यवस्थापन लगायत आरोहणका गतिविधिलाई थप व्यवस्थित बनाउने गरी प्रस्ताव गरिएको छ। छैटौं संशोधन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कानुन मन्त्रालय हुँदै मन्त्री परिषदमा अड्किएको पर्यटन विभागले जनाएको छ। नयाँ संशोधनमा पर्वतारोही दलले हिमाल आरोहणका क्रममा ज्यान गुमाएका दलको सदस्यको शव हिमालमा छाड्न नपाउने प्रावधान छ। यसरी शव छाडेको प्रमाणित भएमा कडा सजाय हुने व्यवस्था नयाँ नियमावलीमा प्रस्ताव गरिएको छ। शव बेपत्ता भएको भन्दै पर्वतारोही दलले यसअघि शव हिमालमा छाड्ने गरेका छन्, जसकारण आरोहीले आरोहणका क्रममा शव देख्नु सामान्य जस्तै बनेको छ।
आरोहणको क्रममा शवहरू चाहिँ म दुईवटा डेड बडीहरू देखेँ। त्यो डेड बडीहरू चाहिँ अब सिँगै छन् त्यहाँ तिनीहरू। अब त्यो चाहिँ अब एउटा माइल स्टोन जस्तो भएको छ। अब यहाँ पुगेपछि यहाँ आइयो, यहाँ पुगेपछि यहाँ आइयो भन्ने छ। अब त्यसलाई पनि निकाल्ने भन्ने चर्चा छ, मैले सुनेअनुसार त्यो निस्किन्छ होला सायद चाँडै नै।
पछिल्लो समय जलवायु परिवर्तन र यसले पारेको नकारात्मक प्रभावबारे विश्वभरि नै बहस चलिरहेको छ। हिमालमा आरोहीको सुविधाभोगी जीवनशैली र वातावरणीय अनुकूलन बिगार्ने गतिविधि बढ्दै जाँदा हिमालहरू काला पत्थरमा परिणत हुँदै गएको विज्ञहरूको भनाइ छ। त्यस्तै वातावरणमा आएको परिवर्तन र अनुभव नभएका आरोहीको भिडका कारण आरोहीले ज्यान गुमाइरहेको विज्ञहरूको बुझाइ छ। सगरमाथाको आधार शिविरमा 14 वर्ष सम्पर्क अधिकारीको रूपमा खटिएका र सगरमाथाको सफल आरोहण गरिसकेका ज्ञानेन्द्र श्रेष्ठ पछिल्लो समय सगरमाथा धेरै पटक चढेर रेकर्ड बनाउने होडबाजी र नयाँ आरोहीमा अनुभव बिनै पैसा तिरेर जसरी पनि चढ्न सकिन्छ भन्ने मानसिकताले दुर्घटना बढ्दै गएको बताउँछन्। हिमालमा मानिसको भिडले फोहोरको थुप्रो बढ्नु, तापमान बढ्नु, हिउँ पग्लिनु जस्ता समस्या आम भइसकेका छन्। त्यसो त केही वर्ष व्यावसायिक आरोहण नै रोकेर सरसफाई मात्रै गर्नुपर्ने आवाज पनि बलियो ढङ्गले उठ्दै आएको छ।
एभरेस्टमा पहिले त त्यही इन्ट्रेस्ट हुने, त्यहाँ टुप्पामा पुग्छु भन्ने मात्रै आउँथ्यो नि त चढ्नु। अब अहिले त जो पनि चढ्ने, के एउटा रेकर्ड राख्छु भन्ने चढेछ। त्यहाँ आएर व्यावसायिकरण धेरै भएपछि मान्छेको फ्लो पनि बढ्यो अनि सुविधा काठमाडौँको 5 स्टारको सुविधाहरू त्यहीँ खोज्न थाले। त्यसले गर्दा हाम्रो हिउँ पग्लिने त्यही अनुसारको वातावरणमा धेरै त्यसले पनि असर गर्यो। कि त सेनाले एक्सपिडिसन सकिएपछि 10-15 दिनपछि माथिदेखि नै सबै एक्सपिडिसन क्लोज गरेर सरसफाइ गर्नुपऱ्यो, नभए त त्यो सँगसँगै जाँदा अझ त्यो हाम्रो कम्पनीहरूले बोकेर ल्याउनु पर्ने फोहोर पनि ल्याउने सम्भावना बढ्यो नि त। पुरानो मात्रै खोज्नु त ती 10-20 जनाले कति सक्छन् र, अहिले नयाँ मात्रै आउनुभयो। सेनाले यस्तो सफाइ गर्ने हो भने अहिले नयाँको चाहिँ अनिवार्य कम्पनीलाई ल्याउनु लाउनु पऱ्यो।
पुरानो मात्रै खोज्नु पऱ्यो। एकपल्ट क्लोज गरेर 2 वर्षै गरे पनि हुन्छ, कन्टिन्यू सफाइ गरेपछि त त्यो लुकेको फोहोरहरू पनि हुन्छ, अनि हिउँहरू पग्लेको छ भने त्यो जम्नु पनि सक्छ। त्यो काँडा भएको क्राम्पनले टेकेर 1000 जनाभन्दा बेसी हुन्छ अनुमति लिने जाने। त्यसपछि उनीहरूले त्यो ओहोर दोहोर कतिपल्ट गर्छन्, कम्तीमा पनि एभरेस्ट चढ्नलाई 3-4 चोटि तलमाथि गरेको हुन्छ। त्यसले गर्दा हाम्रो वातावरणमा चाहिँ धेरै असर परेको छ। अब बिस्तारै बिस्तारै खुम्बु आइसफल सकिन्छ।
पछिल्लो समय सगरमाथामा आरोहणका क्रममा आरोहीहरू ट्राफिक जाममा नै पर्ने गरेका दृश्य समेत सार्वजनिक हुँदै आएका छन्। आधार शिविरदेखि क्याम्प 4सम्म मानिसको शव र फोहोरको थुप्रो पनि ती दृश्यबाट लुकेका छैनन्।